साथीहरू, हामी चाहिँ चन्द्रगिरी आएको छौँ आज। यहाँनिर यस्तो छ, घामले टिलिली टल्किरहेछ। यता चन्द्रगिरी डाँडैमा यस्तो भ्यू हो। घामले केही देखाएको छैन मैले टल्केर यहाँ है। यता छ यसरी, यहाँ यस्तो छ, भित्र के देखाएको छैन। ल चन्द्रगिरी केबुल कारमा चाहिँ नि यस्तो छ यहाँ। हामी आइपुगेछौँ। अब हामी चाहिँ यहाँ टिकट लिन लागेको, यो रहेछ टिकट काउन्टर। बुढाको लुक्स यस्तो छ है यहाँ माथि डाँडा साथीहरू। अब कुन डाँडा पुग्नुपर्ने हो? त्यो माथिको डाँडा हो बुढा? लाइन बस्नु पर्ला जस्तो छ टिकट लिन। ल यता नि बसेर यस्तो रहेछ यहाँ, के खाने भनेर हामी चाहिँ यहाँ टिकट लिनेछौँ। ल कस्तो आयो यसमा भिडियो? यस्तो छ लुक्स, यता पनि यस्तो छ। ल बुढा हेर्नु न, आइसक्रिम खाने धुनमा हुनुहुन्छ नि मान्छे चाहिँ। ल साथीहरू, हामी आज चन्द्रगिरी आइयो। अब केबुल कार चढ्न जाँदैछु। यहाँ बुढा चाहिँ हिँड्न नसकेर हामी चाहिँ यता यो अशक्त जाने बाटो चाहिँ फाल्टै रहेछ कि अर्को, हिँड्न नसक्ने मान्छेलाई, अनि अरूलाई चाहिँ यता लिफ्टमा रहेछ। अलि उ त्यहाँ खाऊँ न हौ। ल हामी चाहिँ पालो कुर्दैछौँ यहाँभित्र भने अब चाहिँ कति अग्लो देख्यो, पालो कुदिरहेको हो यहाँ। अब भित्र चढ्न यहाँ कति धेरै मान्छे छ यहाँ। आम्मा मान्छेको भिड छ यहाँ। अब पालो लाइन बसिरहेछौँ यहाँ हामी सबैजना। लाइन नि यसरी फन फन घुम्नु पर्दो रहेछ होइन। हामी यहाँ त्यो लाइनमा थियो, त्यहाँ यो लाइनमा, अब यहाँबाट घुमेर कताबाट जाने यहाँ मान्छेको लर्को कति धेरै हो। आउनु ल ल ल ल ल, गयो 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 गयो, घुमेर आउनु है। अब यो पछि हाम्रो पालो। अब यो आयो उताबाट हो, अब त्यसमा होला, ऊ त्यहाँबाट आयो, यताबाट आएर यसरी घुमेर यताबाट गयो। त्यहाँ मान्छे लाइन यस्तो छ। अब हाम्रो पालो त्यसमा। अब चाहिँ आइपुग्न लाग्यो
पहले खींच।
ए हम तो वहाँ बैठे थे।
माथि त्यो डाँडामा कस्तो अँध्यारो अँध्यारो देखिँदो रहेछ।
नहीं उठब तो ना हम। अब ना उठब, अब हम ये उठब सुठब ना करब। ए मनीष खींचा, खींच इधर।
औ हरियाली छ जङ्गलहरू।
तू मतलब तार फोटो खींच ना
यता चाहिँ धेरै हल्ला हल्ला गरिरहेछ।
80 बजे, लेकिन तू आज मैं नजर से उतर गया। कया फोटो खींचे दे, चप्पल से मारा। हम लोग बादलों में हैं।
आमा।
ए मनीष के वीडियो बनाओ, हम बोली तो तू लिखा।
वो साइड जाइएगा, वो आएगी इधर, आप जाइए उधर।
जाएंगे। आप इधर आएगी, आ जाओ आ जाओ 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 जाओ।
एक जने भाई मनीष मने मने 1000 गरिया में सी फोटो है।
अब हमारा फोटो खींचो। मनीष अपने मोबाइल से खींचो।
ये देखिए हम लोग चंद्रगिरी
पुरै
नमामि शमेशान निर्वाण
पर्वत पे हैं। मनीष जी डर की वजह से नमामि समीपम लगा रहे हैं।
चन्द्रगिरी डाँडा। हामी चाहिँ केबुल कारमा जाँदै हो।
इनको ये नहीं समझ में आ रहा है स्वयं जब माँ भगवती जगदम्बा का आशीर्वाद हम लोगों के सर पे बना हुआ है तो कोई कुछ नहीं कर सकता।
यहाँबाट चाहिँ काठमाडौँ सहर। यहाँबाट यो
भले आप 25,000 किलोमीटर ऊपर रहें।
हेलो।
मनीष जी का चेहरा देखिए। अभिषेक जी इधर देखिए, क्या बात है, चश्मा उतार के आप बात करिए।
चश्मा न।
सीपू जी, प्रतीक जी, क्या हाल चाल है आपका?
राम्रो त आउँदैन।
ये देखिए पूरा शहर। ना यार, ये तो मैडम जी आवत है।
एक ठाउँमा फोटो खींच लो।
काहे इधर देखा तो खींचो।
यार रास्ता हुआ चंद्रगिरी पर्वत जाए चंद्रगिरी।
ये यार क्या बात है यार, मान ल क्या अच्छा सीनरी है यार, ये तो फेल कर दिया तार काठमांडू।
और देखो गाड़ी चढ़त है।
ये शहर बा पूरा। जब ये घर
हेर होला कस्तो अँध्यारो छ यहाँबाट चाहिँ। बुढा चाहिँ यहाँनिरसम्म आएपछि हिँड्न सकेन भनेर पनि रहेछ भ्यू हेर्ने ठाउँ भ्यू। तर पुरै मौसम चाहिँ धुमेर आमा मान्छेको लाइन। यहाँबाट चाहिँ पुरै यस्तो धुम्म परेको छ, देखिँदैन कि मेरो फोनमा अलिक पुरै काठमाडौँ भ्याली। काठमाडौँ भ्याली देखिँदो रहेछ यहाँबाट चाहिँ। यहाँ जिप लाइन पनि रहेछ। धुसो लागेर यहाँ त केही छैन, पुरै अँध्यारो छ, चिसो छ। ल है साथीहरू, यस्तै हो। बिहानै आउन पाएको भए त जिप लाइन नै चढ्न पाउँदो रहेछ गाँठे। जे छेउबाट चढ्न नपाए पनि नजिकैबाट हेर्न पायो। ए यहीँनिर हो कि मन्दिर त? ल यो चाहिँ के हो? मैले ल यहाँ त साँचो झुन्डाउने ठाउँ पो रहेछ त, मलाई थाहा नै छैन। सो गाइज, मलाई चाहिँ फोटो नि खिच्न पाएन। यहाँ चाहिँ साइक्लिङ पनि रहेछ है, साइकल चढ्ने। सो उयो माथि चाहिँ के हो थाहा छैन। ल मान्छेहरू चढ्न रेडी हुँदै रहेछ। ऊ यहाँ चाहिँ मन्दिर रहेछ। अब म चाहिँ घुमेर भिडियो बनाउने मात्रै हो, मलाई चाहिँ फोटो नै खिच्न नपाउने भयो। उचालो मात्रै भयो बच्चा। वाउ, यहाँ नि यस्तो रहेछ, यहाँ तल बस्ने ठाउँ कस्तो दामी। वाउ, घुम्ने ठाउँ कस्तो दामी दामी रहेछ है। अब म यहाँबाट पहिला चाहिँ मन्दिर हेर्न जान्छु। यहाँ नि मान्छेको भिड त्यस्तै छ। आमामामा, यहाँ रहेछ यस्तो ठाउँ। यो चाहिँ रहेको छ साथीहरू चन्द्रगिरी डाँडैमा डेटिङ आएको बेलामा हो कि खै के हो होइन। यो चाहिँ कता हो छिर्ने चाहिँ? सामग्रीहरू पाउँदो रहेछ यहाँ मन्दिरको लागि, तर मन्दिर दर्शन चाहिँ नगर्ने, जुत्ता यहाँ फुकाल्नु पर्दो रहेछ। यो चाहिँ चन्द्रगिरी डाँडाको मन्दिर। वाह है त्यस्तो रहेछ। त्यहाँ चाहिँ बस्ने खाजा खाने ठाउँ। वा दामी छ। तर यहाँ मौसम धुमेर मासु भात खाएर आएर के मन्दिरको दर्शन गर्नु होइन। अब यहाँ रहेको छ मन्दिर, दर्शन गर्न नपाए पनि। यहाँ पानीको धाराहरू यस्तो रहेछ। ल मैले चाहिँ यहाँको पुरै भिडियो मन्दिर, चन्द्रगिरी डाँडाको मन्दिर यहाँ यस्तो रहेछ। पानी पनि रहेछ यहाँ। ढुङ्गे धाराभित्र प्रवेश निषेध छ भनेर रहेको छ। ल यहाँबाट यस्तो रहेछ। म चाहिँ ल यहाँ पृथ्वीनारायण शाहको मूर्ति ढुङ्गा यस्तो रहेछ यहाँ चाहिँ। कस्तो अँध्यारो हो त, देखिरहेको छ।
यता पनि फोटो खिच्ने ठाउँ हो यहाँ। वा ल, यो चाहिँ चन्द्रगिरी डाँडाको मन्दिर र गाइस, ल यहाँबाट चाहिँ फोटो राम्रो आउला जस्तो छ। यता चाहिँ यता नि क्लियर। ल पृथ्वीनारायण शाह यस्तो। अब यता छ मान्छेको भिडै भिड। मैले यहाँ आएर चस्मा लगाएर एउटा फोटो नि खिचेको छैन कि, चस्मा लगाएर नराम्रो देखिन्छ होला जस्तो लागेको थियो कि। अब यो चन्द्रगिरी डाँडाको पुरै मन्दिर चाहिँ म घुमेर बाहिर निस्किन्छु होइन। अब उता घुमेर, ए यताबाट चाहिँ जान पाइँदैन रहेछ है, प्रवेश निषेध रहेको रहेछ होइन। यहाँ यताबाट यस्तो छ। वाउ, यहाँबाट यस्तो देखिँदो रहेछ नि, यस्तो देखिँदो रहेछ नि काठमाडौँ सहर यो हो नि त। यहाँ तलतिर पनि रहेछ। ए यो त अघि म आएको है, तर पुरै मौसम धुम्मिएको छ कि साथीहरू, त्यही भएर अघि मैले अर्को बुढाको फोन लिएर आउनु पर्दो रहेछ, यो मेरै मात्र फोन लिएर आएको नि त। अनि मेरोमा चाहिँ अलिकति अगाडिबाट चाहिँ यस्तो छ यो मन्दिर, यहाँ ढोका पनि देखिन्छ। यस्तो फुलेर जानु पर्दो रहेछ, तर म चाहिँ गइँदैन। फोटो खिच्दैन हुन्छ नि। सुन्नु न दिदी, म फोटो खिच्दिनँ है एउटा।
ओके, भिडियोमा छ त?
फोटोमा लाग्यो यहाँ फोटोमा। ए अब यताबाट आयो, म अघि यता गएको होइन, अब यो घुमेर आयो। अब यता म तल ओह्रालो हिँडेको एक्लै छु, अब हिँडेको हो। यहाँनिर चाहिँ फोटो खिच्नु पर्ला जस्तो छ चन्द्रगिरी डाँडैमा। अब म अघि उताबाट आएको, अघि उता मन्दिर उता पछाडितिर गएर यताबाट फेरि म यता आयो। अब म यता जान्छु हेर्न के रहेछ त। बिचरा मेरो बुढा तल पर्खिरहेछ होइन। ए आछु चिसो भइरहेछ। ल यहाँ तल बच्चाहरू खेल्ने ठाउँ कति राम्रो रहेछ त है। धेरै ठाउँ रहेछ यहाँ घुम्ने, साइक्लिङ यहाँबाट चाहिँ त्यहाँसम्म रहेछ है। आमा यताबाट चाहिँ कहाँ जाने होला है? ला पानी छिट्याउन थाल्यो। ओ यहाँ तल पनि घुम्ने ठाउँ त धेरै रहेछ नि है। अब म गइरहेको छु। ए यसमा नि हो क्या साइक्लिङ, साइक्लिङ। यसमा चाहिँ बच्चाहरूको लागि रहेछ। आमामा ल चन्द्रगिरीमा बच्चाहरूको लागि पनि यस्तो रहेछ। ऊ यहाँ तल पनि बस्ने ठाउँहरू रहेछ, तर म चाहिँ तलतिर गएर बस्दिनँ, अब फर्किन्छु। सो त्यही हो ल।
मैच्याङ हे मैच्याङ, सुन सुन हे मैच्याङ, मैच्याङ हे मैच्याङ, सुन सुन हे मैच्याङ, जुनले आज खबर जम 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 जम।
चाहिँ हामी फर्केको लाइनमा पुरै हो, झोला बोकेर फन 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 घुम्दै हामी चाहिँ अब फेरि फर्किँदै हो।
4 बजे, 4 बजे अलि बिहान, 4 बजे अलि बिहान।
हो र? अन्त कति लाग्यो? 1 घन्टा लाग्यो कि बढी लाग्यो?
हटी आउनु त हामी पसलतिर आएका पनि है।
1 घन्टा लाग्छ र पुग्न।
सर्टकट हुन्छ त्यस।
कस्तो डर लाग्दो रहेछ ओह्रालो।
यसो त्यो पोलको माथि।
यो पनि एउटा विकासको खर्को हो।
त्यहाँ चाहिँ के रहेछ?
ऊ होला कि